नेपालमा पनि प्रणय दिवस खुलेर मनाउन थालिएको छ। फेब्रुअरी 7बाट सुरु भएर यो दिवस फेब्रुअरी 14 तारिकलाई विशेष दिनको रूपमा मनाउने गरिन्छ। यो दिवसलाई विशेषतः प्रेम साटासाट गर्ने अवसरको रूपमा लिइन्छ। प्रेम साटासाट गर्न यो दिवस सबैभन्दा खास माध्यम हो गुलाबको फूल। प्रणय दिवसमा गुलाबको फूलको महत्व जति छ त्यति धेरै यसको व्यापार पनि। यो समय गुलाब व्यापारको राम्रो सिजन मानिन्छ, तर नेपालमा गुलाबको खपत विदेशबाट बढी हुन्छ। कृषि प्रधान देश भए पनि नेपालमा गुलाब उत्पादन नहुँदा गुलाबको लागि हामी भारतसँग निर्भर हुनुपर्ने अवस्था छ। आजको प्राइम रिपोर्टमा नेपालमा किन गुलाब उत्पादन गर्न सक्षम छैन भन्ने विषय प्रस्तुत गर्दैछौँ।
प्रणय दिवस पश्चिमा देशहरूमा प्रेम प्रेमीले मनाउने विशेष भए तापनि पछिल्लो समय नेपालमा पनि यो दिवस मनाउने परम्परा बढ्न थालेको छ। 7 दिनसम्म मनाइने यस प्रेम दिवस फेब्रुअरी 7बाट सुरु भएर फेब्रुअरी 14 तारिकलाई विशेष दिनको रूपमा मनाउने गरिन्छ। यो दिवसलाई विशेष बनाउन प्रेमी प्रेमिकाले विभिन्न रङको गुलाबको फूल उपहार दिएर प्रेम साटासाट गर्ने गर्छन्। प्रेमको प्रतीकको रूपमा रहेको गुलाबको फूल यो समयमा जति महत्व छ त्यति नै यसको बजारमा कारोबार पनि उच्च छ। प्रणय दिवसको अवसरमा रातो गुलाबको फूलको निकै राम्रो कारोबार हुने गर्दछ। अर्थात् यो समयमा गुलाबको खरिद बिक्री राम्रो हुन्छ। 7 दिनसम्म यसको व्यापार पनि धेरै हुन्छ। प्रणय दिवस नेपालमा समेत खुलेर मनाउन थालिएपछि यहाँ गुलाबको फूलको माग वृद्धि हुन थालेको छ। तर विडम्बना नेपालमा प्रणय दिवस मनाउनका लागि विशेष महत्व राख्ने गुलाबको फूल नै विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। नेपालमा गुलाबको फूल उत्पादन निकै कम हुने गर्दछ। नर्सरी व्यवसायीले अन्य फूलमा भन्दा गुलाबमा लगानी नगर्ने हुँदा प्रणय दिवसमा विदेशी फूल नेपालमा बढी आयात हुँदै आएको छ। इटहरीमा रहेको पशुपति नर्सरीका सञ्चालिका अम्बिका घिमिरे पनि गुलाबको लागि खासै बिरुवा उत्पादन नगर्ने बताउनुहुन्छ। विगतका दिनमा गुलाबको फूल रोपे पनि नेपाली गुलाबको माग खासै राम्रो नहुँदा आफूहरूले गुलाब उत्पादनतर्फ ध्यान नदिएको उहाँको भनाइ छ।
बाहिरैबाट आउँथ्यो, भारतबाटै आउँथ्यो। अनि थोरै ल्याउने गरेको थियो पहिला पनि, त्यही 100-150 बोट यो फुल भनौँ न, 100-150। अनि अलिअलि हुन्थ्यो, अलिअलि नाश भएर पनि जान्थ्यो। यो पाला चाहिँ हामीले ल्याएनौँ, गरेनौँ। अब अलिकति भित्र पनि पस्यो, अनि अब ल्याउन पनि अलि समस्यै, फेरि सुकेर सडेर पनि जाने, कच्चा पदार्थ पऱ्यो नि त। अनि त्यही भएर हामीले यसपालि रोजको चाहिँ फुलको चाहिँ गरेनौँ। पहिलाको जस्तो त्यस्तो व्यवसाय छैन अहिले। अहिले धर्मसाय सानै छ व्यवसायको, त्यस्तो छैन।
नेपालमा धेरैजसो भारतबाट गुलाब आयात हुने गर्छ। आन्तरिक उत्पादन कमजोर रहेकोले यो दिवसमा भारतीय उत्पादनमा नै निर्भर हुनु परिरहेको छ। यस वर्ष पनि 1 नम्बर प्रदेशका बजारमा भारतको कोलकाता र दिल्लीबाट गुलाब आयात भएका छन्। नर्सरी व्यवसायीले उत्पादन गर्ने गुलाबको मूल्य भन्दा भारतबाट आउने गुलाब सस्तो हुने कारण पनि यसको उत्पादन गर्न छोडेको नर्सरी व्यवसायी बताउँछन्।
के हुन्थ्यो भने अब दाममा प्रतिस्पर्धाको बजार हो। अब इन्डियनले ल्याउने, उनीहरूले डाइरेक्ट आफै ल्याउने, टोकरीमा ल्याउने, भन्सार छलेर ल्याउने गरेर उनीहरूले अलिक केही सस्तो मात्रामा दिन्छन्। अब हाम्रो त्यो च्यानल हुँदैन, त्यसले गर्दाखेरि अलिक कस्टली हुन्छ र अलिक कम्ती कम्ती नै खपत गर्छौँ हामी चाहिँ। हामीले यसमा लागि परेर गऱ्यो भने जस्तै जमिन भाडामै लिएर भए पनि म यो पेसा गर्छु है भनेर गर्दाखेरि हामीले गर्न सक्छौँ। हजुर, त्यो डच रोज भन्छ, त्यो चाहिँ भ्यालेन्टाइन डेकै लागि भनेर स्पेसल आउँछ। तर अरू बेला पनि तपाईँको यो गाडीहरू सजाउने गर्ने, मञ्चहरू सजाउने त्यस्तो कामको लागि पनि प्रयोग हुन्छ।
यो वर्षको प्रणय दिवसमा बजारमा गुलाबको कारोबार पनि सोचे जस्तो छैन। कोरोना संक्रमण र आर्थिक मन्दीका कारण यो वर्ष गुलाबको फूल त्यति बिक्री नभएको फूल डेकोरेसन व्यवसायीको धारणा छ। अर्कोतर्फ भारतमा समेत बेमौसमी झरी र बाढीका कारण फूल खेतीमा असर पुगेको कारण यो वर्ष गुलाबको मूल्य समेत महँगो भएको बताइन्छ।
यसपालि फुलको व्यापार भनेपछि फुलको व्यापार त्यति खास राम्रो छैन। यसपालि पानी परेर फुलको खेती नाश भएर फुलको यति महँगो छ, फुल त्यति छैन, कम छ, महँगो हुन्छ। त्यही त्यति यो लगनको बेलामा आउँछ, अब अर्को बेलामा बिस्तारै अलिअलि आउँछ।
प्रणय दिवसमा विशेषतः डच र टाटा गुलाबको माग बढी हुन्छ।
बजारको माग 10% मात्रै नेपाली उत्पादित गुलाबले धान्छ भने 90% बाहिरबाट आयात गर्नुपर्ने बाध्यता छ। तराई क्षेत्रको माटो र मौसम गुलाब उत्पादन गर्नको लागि उपयुक्त मानिन्छ, तर फूल खेती गर्न व्यावसायिक सिप र ज्ञान नपाउँदा नर्सरी व्यवसायी गुलाब उत्पादन गर्न आनाकानी गर्ने अवस्था छ। तसर्थ गुलाबको 90% माग विदेशीमा भर पर्नुपर्ने यो बाध्यतालाई यहाँका फूल व्यवसायीले अवसरको रूपमा लिएर फूल उत्पादन गर्न आवश्यक छ। फूल उत्पादन सम्बन्धी आवश्यक ज्ञान र तालिम लिएर यहाँका फूल व्यवसायीले भारतबाट आउने गुलाबको एकाधिकार तोड्न सके फूलमा नेपाल आत्मनिर्भर पक्का हुने थियो। क्यामेरामा मदन खतिवड़ाका साथमा स्मारिका राई, विराट टेलिभिजन, इटहरी।